संघीय संसदमा जात्रा नै चलिरहेको छ। सांस्कृतिक नभई राजनीतिक गाई जात्रा मञ्चन हुँदै आएको संसदमा अहिले प्रहसनको केन्द्रमा छन् रासोपा र राप्रपाका सांसदहरू। अहिले मुलुकमा सुशासन पढाउने, भ्रष्टाचार विरुद्ध जेहाद छाड्ने, ठगी विरुद्ध हुङ्कार मचाउने र व्यथिति विरुद्ध बोली बलियो पार्ने जिम्मा रासोपाको झैं भएको छ। लाग्छ यसको ठेक्का उसैले हात पारेको छ। यसमा थपिएको छ राजावादी शक्ति राप्रपा। अझै पनि पुरानै लौरो टेक्दै हिँड्न खोजिरहेका राप्रपा संसदमा एक ढिक्का बनेर ठूला दलहरू विरुद्ध जेहाद छाडिरहेका छन्। उसको यथार्थ भने अर्कोतिर अर्कै छ। ठूला दलहरूको व्यथिति र कुशासन विरुद्ध आवाज उठाएर त्यसैको जगमा उभिएको रासोपाको नैतिक धरातलको जग कति बलियो छ नेपाली जनताले देखिसकेका छन्। त्यसमाथि संसद बहिष्कार पनि गर्ने तर संसद बैठक बापत पाउने सबै सुविधा बुझ्न पछि नपर्ने रासोपाका सांसदहरूको नैतिकताको जग कति बलियो रहेछ थप छर्लङ्ग हुन थालेको छ। जेठ 13 यता 33 बैठक बहिष्कार गरेका रासोपा र राप्रपाले यो श्रृङ्खला कायम राखेका छन्। तर रासोपाका सांसदहरूले राप्रपाको जति पनि नैतिकता प्रदर्शन गर्न सकेनन्। राप्रपाले बहिष्कार गरे यताको संसद बैठकको सुविधा र भत्ता बुझेको छैन, तर रासोपाका सांसदहरूले कुनै पनि सुविधा छाडेका छैनन्। सायद यसैलाई भनिन्छ होला नैतिकताको नयाँ अभ्यास।
बुधबार गणपूरक संख्या नपुग्दा संसद बैठक स्थगित भएर विधेयकमाथिको छलफल प्रभावित भयो। नारा लगाएको सुन्दा यस्तो विषयमा रासोपाको चित्त दुख्नु पर्ने हो। आफ्नो माग मात्र सर्वोपरि ठान्ने अहममा लागे रासोपाले पनि पुराना दलहरूभन्दा फरक चरित्र बोकेर अघि बढ्न नसक्ने प्रश्न बन्दैछ। संसदमा निरन्तर आवाज उठाएको र हस्ताक्षर सङ्कलन गरेको भरमा आफ्ना सभापति रवि लामिछानेलाई निर्दोष साबित गराउने कसरतमा लागेको रासोपा जनताप्रतिको दायित्वबाट भने विमुख हुँदै गएको छर्लङ्ग हुन्छ। संसदभित्र अहिले राप्रपाको दह्रो साथ पाएको रासोपालाई संसद बाहिर भने माओवादी केन्द्रसहित अन्य विपक्षी दलहरूको साथ छ। त्यसमाथि यो देशको विद्वान नेता डाक्टर बाबुराम भट्टराईदेखि लब्ध प्रतिष्ठित मानिएका केही बुद्धिजीवीहरूले पनि रासोपा र रवि लामिछानेको राम्रो भरथेक गर्दै आएका छन्। सरकार सहकारी ठगी रासोपा र रविको हकमा आगामी दिनमा के होला यकिन गरेर भन्न सकिने अवस्था छैन। यदि सत्य छन् रवि भने जति सुकै जेलमा कोचे पनि ढिलो छिटो न्याय पाउने छन् नै। यो देशमा धेरै परिवर्तन भए, धेरै उथल पुथल भए, शक्ति र सत्ताको आडमा टिक्न खोज्ने कोही पनि जनताको अघि टिकेका छैनन्। 84को मन्त्र जपेर हिँडिरहेको रासोपाले के चमत्कार गर्ला हेर्न बाँकी छ। तर संसदमा दोहोरो चरित्र देखाएर गाई जात्रा नै देखाउँदै आएको रासोपाको नैतिक धरातल पातलिँदै गएको छ। यसतर्फ भने उनीहरूले नै ध्यान पुर्याउन उचित हुनेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बहिष्कार भत्ता बुझेपछि रासोपा सांसदमाथि उठ्यो नैतिक प्रश्न। सुशासनको खिल्ली उडाउँदै दोहोरो चरित्र प्रदर्शन। राप्रपाले पत्र पठाएर अस्वीकार गर्यो सेवा सुविधा।
प्रधानमन्त्री ओलीको दोहोरो नीतिले मन्त्री र कर्मचारी हैरान। फेर्न ठिक्क पारिएकासँग गरे कार्य सम्पादन सम्झौता, काम नगरे पनि स्वाङ पारेर जनतामा फैलाइयो भ्रम।
सगरमाथामा बढ्दो भिडभाड रोक्न सरकारको नयाँ योजना। 97 हिमालको आरोहण शुल्क छुट दिने निर्णय। सगरमाथाको रोयल्टी शुल्कमा पनि भारी वृद्धि।
जम्मू कश्मीरमा बादल फाड्दा कम्तीमा 38 को मृत्यु, 200 भन्दा बढी घाइते। मचैल माता जान लागेका हजारौं तीर्थयात्री अलपत्र, अत्यावश्यक सामान बाढीले बगायो।
र नेपाली राष्ट्रिय क्रिकेट टोली सम्मिलित टप एन्ड T20 cricket श्रृङ्खला आजबाट सुरु। नेपालले भोलि अस्ट्रेलियाली क्लब नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्ने।
प्राइम समाचार अब विस्तारमा। गत जेठ 13 गते यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाले निरन्तर संसद बैठक बहिष्कार गर्दै आएका छन्। राप्रपाले बहिष्कार अवधिको भत्ता नबुझ्ने आधिकारिक निर्णय गरे पनि रासोपाका सांसदहरूले बैठक र यातायात भत्ता बुझिरहेका छन्। यो कार्यले उनीहरूको सुशासनको नारा र राजनीतिक नैतिकतामाथि प्रश्न उठाएको छ।
विरोध गर्नु लोकतान्त्रिक अधिकार हो, तर त्यो विरोध नैतिक रूपमा कति बलियो छ भन्ने कुरा त्यससँग जोडिएका व्यवहारले निर्धारण गर्छ। हाम्रा सांसदहरूलाई नै हेरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले गत जेठ 13 गतेदेखि प्रतिनिधि सभा बैठक निरन्तर बहिष्कार गर्दै आएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय छानबिन विशेष समिति वा उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै दुई पार्टीका सांसदहरूले प्रतिनिधि सभाका बैठकमा विरोध तथा बहिष्कार गर्दै आएका हुन्। संघीय संसद सचिवालयको रेकर्ड अनुसार जेठ यता 33 बैठक रासोपा र राप्रपाले बहिष्कार गरेका छन्। यी बैठक बहिष्कार गरे पनि रासोपाका सांसदहरूले संघीय संसदका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन अनुरूप यातायात खर्च बापत पाइने बैठक बसेको दिनको 1000 रुपैयाँ र बैठक भत्ता बापत पाइने 1000 रुपैयाँ भत्ता भने बुझिरहेको संसदको रेकर्डमा देखिन्छ। रासोपाका सांसदहरूले बैठक बहिष्कार गरिरहे पनि बैठक भत्ता र परिवहन खर्च अनुरूप कानून अनुसार पाउने पैसा बुझेको संघीय संसद सचिवालयले जानकारी दिएको हो। उनीहरूले जेठ असारको भत्ता बुझिसकेका छन् भने साउन महिनाको तलबसहित भत्ता बुझ्ने चरणमा छन्। रासोपाका प्रतिनिधि सभामा 21 सांसद छन्। तीमध्ये पार्टी सभापति समेत रहेका सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा 2081 पुस 7 गतेदेखि निलम्बनमा छन्। इन्दिरा राणा मगर उपसभामुख छिन्। बाँकी रहेका 19 सांसदले बहिष्कार अवधिको भत्ता बुझेका हुन्। सरसर्ती हिसाब गर्दा यस अवधिमा बसेको 33 बैठक बापत रासोपा सांसदहरूले 12 लाख भन्दा बढी भत्ता बुझ्ने भएका हुन्। आफूलाई नयाँ राजनीतिक शक्ति भएको दावी गर्दै सुशासनको नारा लिएर उदाएको रासोपाका सांसदले बैठक बहिष्कार गरे पनि भत्ता बुझेर विरोधाभास व्यवहार प्रस्तुत गरिरहेका छन्।
सरकारले जनभावनाको सम्मान गरोस्, जनता नै जनार्दन हुन् भन्ने कुराको हेक्का राखोस्। हाम्रो आन्दोलन अनवरत जारी छ।
राप्रपाले पनि बैठक बहिष्कार गरिरहेको छ, तर राप्रपाका सांसदहरूले तलब बुझे पनि भत्ता भने बुझेका छैनन्। राप्रपाले बैठक बहिष्कार गरेको दिनको भत्ता नलिने पत्र संघीय सचिवालयमा नै दर्ता गराएको छ। संसद सचिवालयले राप्रपाले बहिष्कार गर्दासम्मको भत्ता नलिने पत्र सचिवालयमा पठाएकोले यातायात खर्च र बैठक भत्ता नपठाएको जानकारी दिएको छ।
जसले बदमासी गरेको छैन, जस्तो सुकै आयोग गठन गर्दाखेरि पनि के फरक पर्नेछ? त्यही कारणले यदि यो बन्न सक्दैन भनेदेखि निरन्तर राप्रपाले बिना भत्ता हामी बहिष्कार गर्नेछु।
प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकको रूपमा 66,070 रुपैयाँ पाउँछन्। त्यस्तै मासिक रूपमा विशेष भत्ता बापत 1000 रुपैयाँ, सञ्चार सुविधा बापत 3000 रुपैयाँ र धारा पानीको नाममा 2000 रुपैयाँ गरी मासिक रूपमा एकमुष्ट 72,070 रुपैयाँ पाउँछन्। त्यस्तै आवास सुविधा भनेर काठमाडौँ उपत्यकामा घर नहुने सांसदहरूले मासिक 18,000 रुपैयाँ पाउने छन् भने काठमाडौँ उपत्यकामा घर हुनेहरूले मर्मतको नाममा 9,000 रुपैयाँ पाउने गर्दछन्। सांसदहरूले समिति र सभाको बैठकमा उपस्थित भएपछि बैठक भत्ता बापत 1000 रुपैयाँ र सभा तथा बैठकमा आवत जावतको लागि भनी थप 1000 रुपैयाँ पाउने गर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपा सांसद चन्दा कार्की भण्डारीलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले नबन्दासम्म विरोध गरिरहने बताइन्। त्यति मात्र होइन, उनले मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न माग गरिन्।
प्रतिपक्षहरू 2 महिनादेखि आन्दोलनमा छ, तर सरकार मौन छ। हिजो प्रधानमन्त्रीज्यूको भाषण सुनेर जनता दिग्भ्रमित भएका छन्। उहाँहरूले नै भन्नुभएको थियो केही दिन अघि, हामीले अदालतमा आफ्नै पार्टीका न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन।
मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय?
त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद ध्रुव बहादुर प्रधानलाई बोल्ने समय दिए। उनले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकोले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए। उनले आफूहरूले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने बताए।
व्यवस्था र सुशासन समितिका सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। कुलिङ अफ पिरियड यतिजनाको आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारले राजीनामा दिएर सबै कुरो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय कुरा छ। यो अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मानज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन? जो व्यक्तिले गल्ती गर्दछ, जसले नियतवश गल्ती गरेको छ, त्यसलाई त्यो सजायको भागी भएन भनेदेखि यो प्रक्रियामा सबैजना यहाँनिर जति पनि उपस्थित मान्यज्यूहरू हुनुहुन्छ, कुनै न कुनै कारणवश नैतिकताको आधारमा दिनुपर्ने, राजीनामा दिनुपर्ने अवस्थाहरू हुन्छन्।
दुवै पार्टीका सांसदहरू बोलेपछि संसद बैठक कक्षबाट बाहिरिएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्।
सरकारका केही मन्त्री फेरिने चर्चाका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूसँग चालु आर्थिक वर्षका लागि कार्य सम्पादन सम्झौता गरेका छन्। विगतमा पनि प्रधानमन्त्री ओलीले सार्वजनिक प्रशासन सुधार गर्ने उद्देश्यले कार्य सम्पादन सम्झौता गरेका थिए, तर त्यो कागजमै सीमित भयो। मन्त्री तथा सचिवहरूलाई जवाफदेही बनाउन सम्झौता गरिए पनि विगतमा यसप्रति कोही जवाफदेही देखिएनन्। न त कमजोर कार्य सम्पादन भएकालाई कारवाही नै भयो। त्यसैले यो सम्झौता कर्मकाण्डीमै सीमित बन्ने देखिएको छ।
अहिले सरकारका केही मन्त्रीहरू फेरिने चर्चा व्यापक छ। कतिपय फेरिने मन्त्रीहरूको त नाम नै सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री ओलीले नै मन्त्री फेर्ने भनेर काङ्ग्रेससँग पटक पटक छलफल गर्दै आएका छन्। तर मन्त्री फेर्ने चर्चाको बीचमा ओलीले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय र मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान गरियो।
माननीय प्रधानमन्त्री एवं सहरी विकास मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई अनुरोध गर्दछु तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई अनुरोध गर्दछु। त्यसपछि वन तथा वातावरण मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
गत वर्ष भदौ 27 गते यस प्रकारको कार्य सम्पादन सम्झौता भएको थियो। यस वर्ष झण्डै एक महिना अगाडि सम्झौता गरी वर्षभरि गरिने काम तथा कार्य सम्पादनलाई छिटो र प्रभावकारी बनाउन ओलीले निर्देशन दिए। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। गत पुससम्मको प्रगति विवरणमा प्रधानमन्त्रीकै कार्यालय कार्य सम्पादनमा कमजोर देखिएको थियो। प्रधानमन्त्री कार्यालय र अन्य 12वटा मन्त्रालयले न्यूनतम 35% पनि काम गर्न सकेका थिएनन्। मन्त्रीहरूले तोकिएको मापदण्डमा लज्जास्पद अङ्क प्राप्त गर्दा समेत प्रधानमन्त्रीले दण्ड र कारवाहीको प्रक्रिया अगाडि बढाउन रुचि देखाएनन्।
जसले गर्दा सरकारका मन्त्रीहरूको कार्यशैलीप्रति विपक्षी दलहरूसहित सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरूले समेत आलोचना गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले अघिल्ला कार्यकालमा समेत मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। त्यही सिको गर्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 2080 साउन 25मा सबै मन्त्रीसँग एक वर्षका लागि कार्य सम्पादन सम्झौता गरेका थिए। त्यसपछि ओलीले पुनः कार्य सम्पादन सम्झौताको परम्परालाई निरन्तरता दिए। तर व्यवहारमा न सार्वजनिक प्रशासन सुधार भएको छ, न मन्त्रीको काम गर्ने शैली।
भारत र चीनसँग नेपालको सम्बन्धलाई लिएर चर्चा परिचर्चा व्यापक हुने गर्छ। अनेकौं आशंका बीच भारत र चीन कार्डको प्रयोगको प्रसंगले पनि उत्तिकै महत्व पाउँछ। यसपटक भने भारतका सरकार प्रमुख र चीनका राष्ट्र प्रमुखसँगै नेपालका सरकार प्रमुख एउटै थलोमा एकैपटक उभिने भएका छन्, जसको कारण यी दुई देश बीचको सम्बन्धलाई लिएर हुने गरेको चर्चाले अब भने नयाँ मोड लिने विश्वास गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक भारतको भ्रमण अघि चीन जाने भएका छन्। ओलीको चीन भ्रमण द्विपक्षीय नभई चीनको संघाईमा हुने एक शिखर सम्मेलनका लागि हुन लागेको हो। सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ तथा ओलीको भेटवार्ता हुने सम्भावना प्रबल रहेकोले भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। आगामी भदौ 31 प्रधानमन्त्री केपी शर्मा ओली भारतको औपचारिक भ्रमणमा जाने बारेमा तयारी सुरु भइसकेको छ। तर त्यसअघि ओली भदौ 14 गते चीन भ्रमणमा जाने भएका छन्। तर ओलीको चीन भ्रमण भने संघाई अर्गनाइजेसन SCO को शिखर सम्मेलनमा सहभागिता जनाउन लागि हो। सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुँदैछन्। सम्मेलनमा चीनले मोदीको सहभागितालाई उच्च प्राथमिकता दिएको छ। यसका साथै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहित सदस्य राष्ट्रका शीर्ष नेताहरू सहभागी हुनेछन्। शिखर सम्मेलनको क्रममा प्रधानमन्त्री ओलीको भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेटवार्ता हुने जनाइएको छ। यो भेटवार्ता प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा हुन लागेको हो। भारतको भ्रमण द्विपक्षीय तथा औपचारिक र चीनको भ्रमण एक सम्मेलनमा भाग लिने भएकोले यसलाई सकारात्मक रूपमै लिनुपर्ने भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यको भनाइ छ।
हामीले त्यो सहयोग सङ्गठनमा चाहिँ आफ्नो उपस्थिति जनाउँदै आएका छौँ र हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्वको निम्ति पनि त्यो महत्त्वपूर्ण रहेको छ। त्यसैले चीनको त्यो साङ्घाई कर्पोरेसनको कोअपरेसनको बैठकमा, सम्मेलनमा नेपालले भाग लिनु उपयुक्त छ, लिँदै पनि आएको छ, पहिले पनि लिँदै आएको छ। तर द्विपक्षीय सम्बन्ध भने बेग्लै चरित्रको हो। भारतसँगको सम्बन्ध द्विपक्षीय भ्रमणको रूपमा चाहिँ भइराखेको हो।
नेपालका राष्ट्रप्रमुखको भारत चीन भ्रमण सधैँ चासोको विषय बन्ने गरेको अवस्थामा आगामी भ्रमणमा अन्य भेटवार्ता पनि महत्वपूर्ण हुने भएकोले नेपालले राम्रो तयारी गरेर मात्र सहभागिता जनाउनु पर्ने आचार्यको सुझाव छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्दै द्विपक्षीय सम्बन्ध, पूर्वाधार विकास र क्षेत्रीय सहकार्यका विषयमा उच्चस्तरीय वार्ता गर्ने सम्भावना रहेको छ।
कहिलेकाहीँ अलिकति चिसोपन आयो कि भन्ने देखिन्छ। त्यसैले ती प्रश्नहरूलाई पनि समाधान गर्ने बाटोमा लाग्नुपर्छ, खुलस्त रूपमा कुराकानी गर्नुपर्छ भन्ने मेरो राय छ, विचार छ। समाधान नभएका प्रश्नलाई यसै थाती राखिदिने, सम्बोधन गर्नतिर नलाग्ने, तुरन्तै सम्बोधन नहोलान् तर सुरु त गर्नु पर्यो, वार्ता त गर्नु पर्यो। अनि नगर्ने हो भने वार्ता पनि नगर्ने हो, त्यो विषयमा कुराकानी पनि नगर्ने हो भने त त्यसले अलिकति अप्ठ्यारो आशंका सिर्जना गर्छ। त्यसैले जे थाती रहेका समस्याहरू छन् त्यसलाई पनि कसरी समाधान गर्ने भन्ने कुरामा खुलस्त वार्ता गरे राम्रो हुन्छ।
चीनमा हुन लागेको संघाई अर्गनाइजेसन SCO को शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। शिखर सम्मेलन अगस्त 31 र सेप्टेम्बर 1 मा तयानजिन शहरमा आयोजना हुँदैछ। यसअघि प्रधानमन्त्री ओलीले मंसिर 17 गते चीनको 4 दिने औपचारिक भ्रमण गरेका थिए। भ्रमणका क्रममा दुई देशबीच महत्वपूर्ण सम्झौता पनि भएको थियो।
एससीओको शिखर सम्मेलनमा नेपालबाट पहिलो पटक उच्च स्तरको सहभागिता हुन लागेको हो। एससीओको स्थापना 2001मा क्षेत्रीय स्थिरता प्रवर्धन गर्ने उद्देश्यले भएको हो। यसमा हाल बेलारुस, चीन, भारत, Iran, Kazakhstan, Kyrgyzstan, Pakistan, रुस, ताजिकिस्तान र उज्बेकिस्तान गरी 10 देशहरू रहेका छन्। यसका साथै एससीओको नेपाल सहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia र युएई सहित 14 देशहरू संवाद साझेदार छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
स्वागत छ। अब बाँकी समाचार। हरेक वर्ष किसानले समयमा मल नपाउने समस्या ज्यूका त्यौं छ। सरकारले मल अभाव हुन नदिने आश्वासन दिनु र किसानले मल नपाउने नियमित नियति नै हो। यस वर्ष पनि धान रोपाई सकिनै लाग्दासम्म किसानले पर्याप्त मल पाएनन्। प्रधानमन्त्री समेतले निर्देशन दिँदा पनि कृषि मन्त्रालय र कर्मचारीहरूले मल व्यवस्थापन गर्न सकेका छैनन्। कृषि मन्त्रीले त बजेट नहुँदा मल खरिद गर्न नसकिएको जवाफ दिनु परेको छ।
हरेक वर्ष सरकारले अनुदानको मल खरिद गर्न अर्बौं रुपैयाँ छुट्याउने गरेको छ, तर न मल पुग्छ न कृषिजन्य उत्पादन सन्तोषजनक वृद्धि हुन सकेको छ। हरेक वर्ष रोपाईको समयमा मल अभाव हुनु नेपाली किसानको लागि नियति बनेको छ। यसपटक पनि मल अभावको समस्या भोगेका नेपाली किसानले सरकारको निरीह जवाफ सुन्नु परेको छ। बिहिबार संसदमा सांसदहरूले किसानले किन मल पाएनन् भनेर प्रश्न गरेका थिए। सत्तारूढ दल एमालेकै सांसद भीम आचार्यले मलको चरम अभाव र ठूलो कालो बजारी भइरहेको जिकिर गरे। हरेक वर्ष अभाव हुँदा पनि व्यवस्थापन गर्न नसकेको भन्दै सरकारमाथि प्रश्न उठाए।
धान अलिकति रोप्न खोज्दा मलको अभाव छ, मलको चरम अभाव छ, ठुलो कालोबजारी छ। त्यही मल कालोबजारीबाट बिकिरहेको छ, तर किसानले उपयुक्त च्यानलबाट पाइरहेका छैनन्। अब दुःख गरेर बाली लगाएको बालीमा पनि अहिले युरिया हान्ने बेला छ, युरियाको चरम अभाव छ। त्यसो भएको हुनाले यो सम्बन्धित तालुक मन्त्रालय के हेरेर बसेको छ? यो हरेक वर्ष मलको अभाव किन हुन्छ? समयमै यसको व्यवस्थापनको लागि किन सोचिँदैन? बजारमा मल नहुने, कालो बजारमा हुने के कारणले हो? त्यस पछाडि अब यसको विकल्पहरू किन सोचि?
मलको अभावले दबावमा रहेका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले संसदबाटै भनिदिए मल खरिद गर्न पर्याप्त बजेट छैन। अधिकारीले मलमा अत्यधिक अनुदान रहेका कारण उपलब्ध बजेटले सम्बोधन गर्ने गरी मल ल्याउन कठिन भएको जवाफ दिए।
वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु।
मन्त्रीले नै पैसा छैन, मल कसरी ल्याउनु भनेपछि अब किसानले के आशा गर्ने? उता प्रधानमन्त्री केपी ओलीले पनि मल अभाव अन्त्य गर्न चासो दिएको जस्तो गर्छन्। मन्त्री र कर्मचारीलाई थर्काउँछन्। प्रधानमन्त्री ओलीले रासायनिक मल आपूर्तिको व्यवस्था चुस्त दुरुस्त गराउन 3 दिनभित्र नयाँ ढाँचा सहितको ठोस योजना ल्याउन यही 27 गते निर्देशन नै दिएका थिए।
मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस् भनेर मैले स्पष्ट रूपमा निर्देशन गरेको।
प्रधानमन्त्रीले निर्देशन दिएर के गर्नु? दोस्रो दिन नै मन्त्रीले बजेट छैन, मल ल्याउन सकिँदैन भनेपछि सरकार कुन अवस्थामा छ भनेर भनिरहनु परेन। मुलुकभर अहिलेसम्म 92% धान रोपाई सकिएको छ, तर विडम्बना अधिकांश किसानले खेतमा रासायनिक मल हाल्न पाएका छैनन्। नेपालमा खेती लगाउने बेलामा हुने रासायनिक मलको अभावले किसानलाई वार्षिक रूपमा लाखौंको क्षति पुग्ने गरेको छ। नेपालमा वार्षिक रूपमा 15,92,000 हेक्टर जमिनमा खेती गरिने गरेको तथ्याङ्क रहेको छ। देशको कुल गृहस्थ उत्पादनमा 29.4% योगदान कृषि क्षेत्रको रहेको छ।
तर राज्यले किसानका लागि देखिने गरी राहत तथा कृषि मल र उपकरणमा सहयोग गरेको देखिँदैन। नेपालमा 60.4% जनसंख्या कृषिमा आश्रित रहेको सरकारी आँकडामा देखिन्छ। तर सरकार कृषि र किसानप्रति इमान्दार बन्न सकेको छैन।
सरकारले सगरमाथाबाट आरोहीको ध्यान अन्यतिर मोड्ने गरी विभिन्न योजना ल्याएको छ। सरकारले यसपटकदेखि सगरमाथाको आरोहण शुल्क मात्र बढाएको छैन। आगामी 2 वर्षसम्म सुदूरपश्चिम र कर्णाली प्रदेशका 97 दुर्गम हिमालहरूको आरोहण अनुमति शुल्कमा पनि छुट दिएको छ। सगरमाथामा बढ्दो आरोहीको जाम, थुप्रिएको फोहोर, प्रदूषण, बिग्रदो वातावरण र अन्तर्राष्ट्रिय आलोचनाबाट बच्न पनि सरकारले यो योजना अघि सारेको हो।
बढ्दो भिडभाड हुन थालेको सगरमाथाबाट आरोही र पर्यटकलाई टाढा राख्न नेपालले आगामी 2 वर्षसम्म 97 दुर्गम हिमालहरूको आरोहण शुल्क छुट दिने योजना अघि सारेको छ। सरकारले विश्वको सबैभन्दा अग्लो शिखर 8849 मिटर 29,030 फिट सगरमाथा चढ्न अनुमति दिनु अघि देशको 7000 मिटरको चुचुरो चढ्नुपर्ने कडा नियम ल्याउने तयारी गरेको छ। आगामी भदौ मध्येदेखि हुने यस सिजनको सगरमाथा आरोहण गर्न अनुमति शुल्क पनि 1,53,074 रुपैयाँबाट बढाएर 2,08,773 बनाएको छ।
नेपालको पर्वतारोहणको लागि आउने पर्यटकहरू अनिवार्य रूपमा उहाँहरूले कि आफ्नो देशमा बिमा गराएर आउनुपर्छ, नत्र हाम्रो कानुनले यहीँ बिमा गराउनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ त्यस्तो अवस्थामा चाहिँ उहाँहरू हाई अल्टिट्युडमा दुर्घटनामा परेको अथवा जोखिमपूर्ण स्वास्थ्य अवस्थामा रहेको भएमा तत्काल चाहिँ उहाँहरूको रेस्क्यु हुने गरेको छ। प्रत्येक वर्ष हामीले त्यो रेस्क्यु गरेको अवस्था पनि छ।
आरोहीलाई सगरमाथा आरोहणमा लाग्ने गरेको अनुमानित खर्च आरोहण अनुमति शुल्क 2,08,773 रुपैयाँ, प्याकेजको लागत 34,78,950 रुपैयाँ, आवश्यक किटको लागत 2,45,111 रुपैयाँ, स्लिपिङ ब्याग 1,78,578 रुपैयाँ, खुट्टाका बुटहरू 56,564 रुपैयाँ, डाउन सुट 2,45,000 रुपैयाँ, चढाई उपकरण 94,273 रुपैयाँ, थप लुगा 94,000 रुपैयाँ। तयारी र आरोहणको अवधि 50 देखि 60 दिन। विश्वका 10 अग्ला हिमालहरूको घर मानिएको नेपालको लागि पर्वतारोहण मुख्य आकर्षकको व्यवसाय हो। 2024मा मात्र आरोहण अनुमति पत्रबाट मात्र नेपाल सरकारले 6 अर्ब 43 करोड बढी आम्दानी गरेको थियो, जसमा सगरमाथा आम्दानी 3/4 भन्दा बढीको थियो। 2024मा सगरमाथाको लागि 421 आरोहीलाई आरोहण अनुमति पत्र प्रदान गरेको थियो। सरकारले यसपटक सगरमाथाबाट ध्यान अन्यन्त्र मोड्न सुदूरपश्चिम र कर्णाली प्रदेशमा रहेका 5970 मिटरदेखि 7132 मिटर उचाइका 97 हिमालहरूको लागि शुल्क छुट गरिदिएको छ। कम विकसित र पिछडिएको क्षेत्र अर्थात् दुर्गममा रहेका यी हिमालहरू चढ्न पर्यटक र आरोहीलाई प्रोत्साहित गर्दा यी दुई प्रदेशको आर्थिक उन्नति हुने अपेक्षा पनि सरकारको छ। पछिल्लो 3 वर्षमा छुट गरिएका 97 हिमालहरूमा केवल 15वटामा मात्र आरोहण भएको छ, जसले 1,50,000को हाराहारीमा मात्र कमाई गरेको छ। त्यसमाथि 8000 मिटर अग्ला हिमाल मात्र चढ्न रुचाउने आरोहीले यता ध्यान देलान्? यो प्रश्नको जवाफ भने उनीहरूको रुचिमा नै निर्भर छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल प्लेटफर्ममा देखिएका समस्याको समाधानका लागि सरकारले ध्यान दिनुपर्ने बताएका छन्। कंग्रेस सूचना संचार तथा प्रचार विभागद्वारा सानेपामा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक कार्यक्रममा सभापति देउवाले डिजिटल प्लेटफर्मले कामलाई सहजता र तीव्रता दिए पनि कतिपय कुराहरूमा यसले नकारात्मक असर पनि पुर्याएको भन्दै त्यसमा सरकारले ध्यान दिन आवश्यक रहेको बताए। उनले सबै मिलेर प्रविधि मैत्री, नवपरिवर्तनशील र समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको धारणा राखे। डिजिटल प्लेटफर्मको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेवार र प्रभावकारी रूपमा गर्न आवश्यक रहेको उनले बताए। सभापति देउवाले कंग्रेस नेतृत्वको सरकारको अग्रसरतामा जारी भएका दूरसञ्चार सम्बन्धी नीति, ऐन र नियमहरूले अहिले नेपालका टाढाका बस्तीहरू र सबै नागरिकलाई प्रविधिको पहुँचमा ल्याएको जिकिर गरे। यसका अतिरिक्त प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी नै रहेको उनको भनाइ छ।
डिजिटल स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै लगेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको अग्रसरतामा जारी भएको दूरसञ्चार सम्बन्धी नीति ऐन र नियमहरूले आज नेपालको टाढाका बस्तीहरू सबै नागरिकहरूलाई प्रविधिको पहुँच, माग नागरिकहरूलाई प्रविधिको पहुँचमा ल्याएको छ। यसका अतिरिक्त प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी छन्। हामी सबैले यसको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक, राष्ट्रिय विकासका क्षेत्रमा टेवा पुर्याउन सक्दछौँ। सचेत, जिम्मेदार र नैतिक प्रयोग नै डिजिटल भविष्यको आधार हो।
सभापति देउवाले डिजिटल प्लेटफर्मको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक र राष्ट्रिय विकासमा टेवा पुर्याउन सक्ने र सचेत, जिम्मेवार र नैतिक प्रयोग नै डिजिटल भविष्यको आधार भएको बताए। कंग्रेस सधैँ नवप्रवर्तन र प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको सभापति देउवाले बताए।
पुनर्गठित नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदाय भन्ने पार्टीको स्थापित मान्यताका लागि क्रियाशील हुने बताएका छन्। लामो समयदेखि निष्क्रिय रहेको पार्टीलाई पुनर्गठित गरेपछि बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै झाले नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदाय भन्ने पार्टीको स्थापित सैद्धान्तिक मान्यताका लागि क्रियाशील र सङ्घर्षरत रहने बताएका हुन्। उनले आफ्नो नेतृत्वमा गरिएको पुनर्गठनलाई निर्वाचन आयोगले औपचारिक रूपमा मान्यता प्रदान गरेको जानकारी समेत दिए। अब पछि परेका समुदायको पहिचान, पहुँच, प्रतिनिधित्व, प्रदेश र प्राकृतिक स्रोत एवं राजस्वको बाँडफाँडमा समान अधिकारका लागि अर्थात् मजबुत सङ्घीयता र अर्थपूर्ण समावेशीकरणको पक्षमा सङ्घर्षरत रहने झाले बताए।
कमसेकम के भन्छ, ड्राइभरले त गाडीलाई ठिक राख्नु पर्यो। गाडी नै खतम भयो भने ड्राइभरहरूको जागिर त जान्छ। राजनीति नै रहेन भने हामी कहाँ रहन्छौँ? त्यसै गरी सङ्घीयता नै रहेन भने प्रदेश सरकारहरू कहाँ रहन्छ? तर त्यसप्रति उनीहरू आफै चिन्तित नभएको देखियो।
अध्यक्ष झाले संघीयता कार्यान्वयनमा प्रदेश सरकारहरूले देखाइरहेको उदासीनता र केन्द्र सरकारको उपेक्षा भाव पार्टीको चिन्ता रहेको धारणा राखे। उनले मधेसी केन्द्रित दलको मोर्चामा रहने वा छुट्टै कार्यक्रमलाई अघि बढाउने भन्ने बारेमा पार्टीभित्र छलफल गरिने उल्लेख गरेका छन्। पुनर्गठित नेपाल सद्भावना पार्टीमा आफ्नो नेतृत्वमा 91 सदस्यीय कार्यसमिति गठन भएको उनले जानकारी दिएका छन्।
जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपालबीच एकता उन्मुख कार्यगत एकता भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत दुई दलबीच एकता उन्मुख कार्यगत एकता घोषणा भएको हो। एकता उन्मुख कार्यगत एकता सम्बन्धी सहमति पत्रमा जसपाका अध्यक्ष अशोक राई र राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले हस्ताक्षर गरेका छन्। दुई दलबीच कार्यगत एकताको संरचना तिनै तहको हुने र केन्द्रीय तहमा केन्द्रीय संयोजन समिति रहने सहमति पत्रमा उल्लेख छ। त्यस्तै 21 बुँदे उद्देश्य र प्रतिबद्धतामा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्दै बहुजातीय बहुल राष्ट्रिय राज्य सुहाउँदो समाजवादको नेपाली बाटो तय गर्ने उल्लेख छ। भने समाजवादी लोकतान्त्रिक राजनैतिक शक्तिको पहलमा समाजको रूपान्तरणको कार्य अघि बढाउने उल्लेख गरिएको छ। कार्यगत एकता घोषणासँगै अब संघीयता, सुशासन, लोकतन्त्र, समृद्धि र सामाजिक आर्थिक न्यायसहितको राज्य व्यवस्था स्थापना गर्न सरकार, संसद र सडक तीनवटै क्षेत्रमा क्रियाशील हुने राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले जानकारी दिए। उनले जनताले भरोसा गरेका दलहरूले देश बनाउन नसकेकाले यसको जिम्मा पनि उनीहरूले नै लिनुपर्ने बताए।
त 90% जनताले भरोसा त्यसलाई पो गर्यो त काङ्ग्रेस एमाले माओवादीलाई। त देश बनेन, त्यसको जिम्मा त लिनु पर्यो नि हो। त्यसैले आज जनताले भनिरहेको छ यो काङ्ग्रेस एमाले माओवादी देश डुबाउने, यो देशलाई देश डुबाउने यी पार्टीहरू चाहिँदैन जनताले भनिरहेको छ।
त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले ठूला भन्ने दलहरूले नागरिकको पहिचान मास्ने काम गरेकाले पहिचानको रक्षा गर्दै थप उपलब्धि हासिल गर्ने बाटोतर्फ अघि बढ्न सहकार्य गरिएको जानकारी दिए। उनले विभाजन भएका पहिचानवादीहरू एकै ठाउँमा आएर आफ्ना माग मुद्दाहरूलाई स्थापित गर्नुपर्ने बेला आएको उनले बताए।
मुलुकको प्रगतिको लागि, उन्नतिको लागि, आर्थिक विकासको निम्ति, राष्ट्रिय एकताको निम्ति सबै जात जाति, हिमाल पहाड हैन, तराई मधेस सबै चाहिँ एकजुट भएर जानका निम्ति यो बाटो उपयुक्त हो भनेर बताउँदै जाने दलहरूले। हामी चाहिँ त्यो किसिमको एउटा सोचबाट मार्ग निर्देशित भएका पार्टीहरू हुन्।
सहमति पत्रमा दुई दलले न्यूनतम आचार संहिता पालना गर्न 6 बुँदे आचार संहिता समेत जारी गरेका छन्, जसमा दुई दल बीचको केन्द्रीय संयोजन समितिले पारित गरी जारी गरेका निर्देशनहरू तथा प्रदेश र जिल्ला संयोजन समितिहरूले गरेका निर्णय दुवै दलले पालना गर्नुपर्ने उल्लेख गरिएको छ। कार्यगत एकताको नीति, कार्यक्रम र उद्देश्य विपरीत हुने गरी आफ्नो गतिविधि नगर्ने तर आफ्नो अलग कार्यक्रममा पार्टी नीति अनुरूप काम गर्न दुवै दल स्वतन्त्र हुने आचार संहितामा उल्लेख छ।
पशुपति आर्यघाटमा जलिरहेको शवका अङ्ग खरिद गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्ने सर्लाही जिल्लाको लालबन्दी घर भई कपन बस्ने 42 वर्षीय रामनन्दन ठाकुर र सप्तरी जिल्ला बलान बिहुल घर भई गौरीघाट बस्ने 41 वर्षीय मिस्त्रीलाल यादव हुन्। उनीहरूले बनेपा 9 का राम शाहीको जलिरहेको शवबाट कान्छी औँलाको टुक्रा र खरानी खरिद गरेका थिए। मलामीले घाटे ब्राह्मणले खुट्टाको मासु नै बेचेको भन्दै प्रहरीलाई उजुरी गरेपछि काभ्रेकै मण्डन देउपुर घर भएका 61 वर्षीय घाटे ब्राह्मण गणेश ढकाल र उनका सहयोगी उदयपुर कटहरीका 24 वर्षीय विनायक मैनाली पक्राउ परेका थिए। यस सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
उपचारका लागि सरकारी अस्पताल जाँदा घण्टौंसम्मको लाइन र ढिलाइले उल्टै बिरामी पर्ने डर छ। निजी अस्पताल गए पैसाको खोलो बगाउनु पर्ने बाध्यता, तर सहरका निजी अस्पतालको भिडमा एउटा छुट्टै पहिचान बनाएको छ ग्रीन सिटी हस्पिटलले, जहाँ असहाय तथा गरिब दिनदुखीको निशुल्क उपचार गराउँदै आएको छ, जसको उद्देश्य बिरामीको सफल उपचारको साथमा मानवीय सेवा पनि रहने गरेको छ।
गाउँघरमा बस्दा हात खुट्टामा साङ्लाले बाँधेर राखिएका गुल्मीका लिखु सारू मगर अहिले 3 महिना यता सामान्य जीवन बिताइरहेका छन्। पहिले तेक्वान्दो खेलाडी रहेका उनको मानसिक समस्या देखिएर गाउँघरका मानिसलाई कुटपिट गर्न थालेपछि साङ्लोले बाँधिएको अवस्थामा ग्रीन सिटी अस्पतालले उद्धार गरेको थियो। निशुल्क उपचार गरेपछि उनको स्वास्थ्यमा सुधार हुँदै आएको छ। पूर्ण उपचारपछि ग्रीन सिटी हस्पिटलमै रोजगारी प्रदान गर्ने अध्यक्ष डाक्टर लोकबहादुर टन्डनको भनाइ छ।
गाउँमा उहाँलाई चाबी लगाएर, हातमा दुईटा चाबी, खुट्टामा दुईटा चाबी। अनि त्यस पछाडि त्यो भिडियो मैले देखिसकेपछि ल तुरुन्त यहाँ ग्रिन सिटीमा ल्याउनु पर्यो भनेर मैले चाहिँ रेस्क्यु गरेर यहाँ ल्याउनु भयो। आज करिब 3.5 महिना जति भयो। उहाँको ताला कसैले पनि खोल्न सकेको थिएन र त्यो ताला चारवटा ताला म आफै ग्रिन सिटीमा ल्याएर म आफै खोलिदिएँ। त्यस पछाडि खोलिसके पछाडि अहिले उहाँ औषधिमा हुनुहुन्छ। आज करिब 3.5 महिनाभन्दा बढी भयो। उहाँलाई चाहिँ खाने बस्ने औषधि टोटल्ली चाहिँ ग्रिन सिटी तर्फबाट हामीले निःशुल्क गरेका छौँ।
ग्रिन सिटीमा पैसा नभएर उपचारबाट वञ्चित हुँदै आएका लिखु मात्रै होइन, रसुवाको बुद्धि तामाङलाई 13 लाखको निशुल्क उपचार, 20 केजी बढीको ट्युमरको शल्यक्रिया, मलद्वार नभएकी 13 वर्षीय बालिकाको सफल तथा निशुल्क उपचारसहित अहिले रोजगारी समेत अस्पतालमै प्रदान गरिएको छ। काठमाडौँको वसुन्धरामा स्थापनाको 12 वर्षमा ग्रिन सिटी हस्पिटल यस्तै सामाजिक कार्यमा सक्रिय रहेको छ। हालसम्म पैसा नभएर औषधि उपचारबाट वञ्चित 450 भन्दा बढीको निशुल्क उपचार गरिएको छ। यस्तै दैलेखमा 38 महिलाको पाठेघरको निशुल्क उपचार तथा शल्यक्रिया र कालीकोटका 33 जनाको मुटुको भल्भ निशुल्क शल्यक्रिया गरिएको छ।
अहिले त सबभन्दा मेन सबैलाई सम्झाउने भनेको चाहिँ एउटै हो, लाइफस्टाइल मोडिफिकेसन, जुनमा चाहिँ खानपान चाहिँ एकदमै मिलाएर जानु पर्यो, ओभर स्ट्रेस हुनु भएन, रेगुलर एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने हुन्छ, यो जङ्क फुडहरू चाहिँ बन्द गर्नु पर्यो। र अर्को भनेको चाहिँ जस्तो कि हाम्रो नेपालमा एकदमै धेरै छ ओभर the counter औषधिहरू चाहिँ प्रयोग गर्ने हैन, त्योहरूमा पनि रोकथाम चाहिँ हुनुपर्ने हुन्छ।
ग्रिन सिटीले नाफा भन्दा पनि बिरामीको सफल उपचार र सेवाबाट वञ्चित हुनेलाई ध्यानमा राखेर कार्य गरिरहेको छ।
हामीले चाहिँ ग्रिन सिटीबाट गर्ने सेवाहरू धेरै छन् र अक्सर गरेर हामी गरिब असहायहरू जो औषधिबाट वञ्चित छन् त्यस्ता मान्छेहरूलाई हामीले निःशुल्क औषधि धेरैलाई चाहिँ गरेका छौँ होइन। त्यस्ता मान्छेहरूले बाँचेर गएर होइन फेरि ग्रिन सिटीमा म सन्चै छु, हजुरलाई कस्तो छ, खाना खानुभयो कि भएन भनेर पनि मलाई बेला बेलामा फोन गर्नुहुन्छ, खुसी लाग्छ। हामीले गर्ने यही नै हो, हामी मानव भएर मानवलाई सेवा गर्न सक्नुपर्छ, त्यो नै सबभन्दा ठुलो कल्याण हो भन्ने मैले बुझेको छु।
अस्पतालमा आउने सेवाग्राही पनि ग्रिन सिटीको सेवा अरू अस्पतालमा भन्दा राम्रो रहेको भन्दै खुसी व्यक्त गर्छन्। अस्पतालका डाक्टर, नर्स, व्यवस्थापन पक्षको राम्रो व्यवहारले नै सेवाग्राहीको आकर्षण ग्रिन सिटी बन्ने गरेको छ।
यहाँको सेवा सुविधा हुन्छ नि, डक्टरहरूले गर्ने त्यो केयर होइन, अनि त्यो लगायत अनि हुन्छ नि यहाँको स्टाफहरूको राम्रो व्यवहार भएको कारणले चाहिँ म अन्त जानै सक्दिनँ। र अनि अर्को कुरा चाहिँ एकदमै मनको यहाँको ओनर जो हुनुहुन्छ नि, उहाँ चाहिँ एकदम मनको चाहिँ सफा र खुल्ला हृदय भएको कारणले चाहिँ अनि अब हुन्छ दिन दुखी गरिबलाई पनि उहाँले एकदम धेरै हेर्नुहुन्छ। त्यही भएर मलाई एकदम राम्रो लाग्छ ग्रिन सिटीमा।
100 शैय्याको बेड क्षमता रहेको ग्रिन सिटी अस्पतालमा दैनिक रूपमा 300 जना बिरामी आउने गरेका छन्। नाक कान घाँटी, स्त्रीरोग, मुटुरोग, हाडजोर्नी लगायत सबै रोगको उपचार सेवा प्रदान गर्दै आएको छ। अबको एक वर्षमा नयाँ भवनसहित 200 शैय्याको उपचार सेवा विस्तार गर्ने लक्ष्य ग्रिन सिटीले लिएको छ।
सहज उपचार सेवा प्रदान गर्ने ग्रिन सिटी अस्पतालमा असहायहरूको निशुल्क उपचार पनि गरिँदै आएको छ। त्यहाँ उपचारका लागि आएका सेवाग्राहीहरू पनि सन्तुष्ट छन्। ग्रिन सिटी अस्पतालको सेवा प्रवाहबारे के भन्छन् त उनीहरू, हेरौँ आजको आम आवाजमा।
म विदेशमा कतारमा म यो अपरेसन गर्ने भनेको थिएँ, दबाई गरौँला भनेर आएको थिएँ र आज म एकदम खुसी छु। यहाँको नर्सहरू, यहाँको डक्टरहरू, यहाँको स्टाफ सबै म धेरैमा धेरै धेरै खुसी छु।
उपचारको लागि हामी आएको थियो, धेरै राम्रो उपचार भयो। हामी हिजो आएर अपरेसन भएर अहिले डिस्चार्ज हुनु पाउँदा धेरै राम्रो सुविधा र फास्ट सुविधा भयो। यहाँको चेयरम्यान सरले जसरी हामीहरूमाथि व्यवहार गर्नुभएको छ, राम्रो व्यवहार, जस्तै आएर पेसेन्टहरूलाई के कस्तो छ भनेर उहाँले सबैजनालाई केयर गरेको।
राम्रो लाग्यो। हाम्रो श्रीमानको धेरै वर्ष भएको थियो, पुरानो भएको थियो बिमार। अब अहिले यहाँ आएर उपचार गरेर हिजोको आज त्यो ठिक भएर हिँड्न थाल्नु आफै, ठिकै छ, राम्रो छ।
आएको छैन, बच्चा सानो भएर। अनि त्यो टोइलेटमा जाँदाखेरि त्यो टोइलेट उतातिर जान एकदम अप्ठ्यारो खालको के, अनि सानो छ, त्यहीमा पनि सफा छैन कि सफा यता पनि अरू त ठिकै छ, डक्टरहरूको चाहिँ राम्रो छ यता।
राम्रो छ यहाँको सेवा सुविधाहरू, यहाँको नर्सहरू। अनि मेन त यहाँ चेयरम्यान यहाँको कस्तो हुनुहुन्छ भने उहाँले चाहिँ आएर बिरामीको अवस्था कस्तो छ, के छ, तपाईँलाई केही असुविधा छ कि, केही चाहियो कि भनेर उहाँहरूले चाहिँ सोधपुछ गर्नुहुन्छ। जे होस् यहाँको सर्भिस अति राम्रो छ, हामीलाई चाहिँ चित्त बुझ्यो।
अब आर्थिक समाचार। रक्षा मन्त्री मानवीर राईले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको काम तीव्र रूपमा अघि बढिरहेको जानकारी दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री राईले निर्धारित समयमै द्रुत मार्ग आयोजना सम्पन्न गर्ने उद्देश्यका साथ सेनाले तराई मधेस द्रुत मार्ग आयोजनाको काम तीव्र रूपमा गरिरहेको जानकारी दिएका हुन्। उनले निर्धारित मितिमा आयोजना सम्पन्न हुन नसके पनि अन्य आयोजना जस्तो धेरै ढिलाइ नहुने बताए। मन्त्री राईले आयोजना अन्तर्गत खोकना क्षेत्रको जग्गा प्राप्तिमा केही समस्या अझै पनि रहेको उल्लेख गरेका छन्। स्थानीयवासीको भावना अनुसार खोकना क्षेत्रको जग्गा प्राप्तिमा प्रक्रिया अघि बढाउनेमा सरकार र सेना स्पष्ट रहेको उनको भनाइ छ। उनले खोकना क्षेत्रमा करिब 37% जग्गा अधिग्रहण गर्नुपर्ने भएकाले विभिन्न विकल्पमा छलफल भइरहेको जानकारी दिए।
यो फास्ट्यागकै कुरा ल्याउँदाखेरि लगभग 71 किलोमिटर हो। 71 किलोमिटरमा अब जमिन अघि मैले 47% भने नि खोकनामा, 71 किलोमिटरभित्रको पर्सेन्टमा लाने हो भने यो 1 पोइन्ट लगभग होला, होइन, 1 पोइन्ट लगभग होला जमिनको समस्या हल हुन बाँकी।
त्यस्तै प्रधान सेनापति अशोक राज सिक्तेलले निर्धारित समयभित्रै द्रुत मार्ग आयोजना सम्पन्न गर्ने गरी नै निर्माण कार्य भइरहेको बताए। अहिले करिब 43% काम सम्पन्न भइसकेको र अब हुने काम छिटो सकिने खालको रहेको उनको भनाइ छ। उनले खोकना प्रवेश बिन्दुमा आउन नसकेको अवस्थामा पनि विकल्प तयार गरिएको बताए।
जुन अहिले करिब करिब 83% सकिसकेको छ, 42 पोइन्ट के अरे 43%, 42.96%मा छ, 43% भन्न सकिन्छ त्यसलाई सकेको छ। अब हुने कामहरू छिटो सकिने खालका छन्।
बैठकमा समिति सदस्यहरूले तराई मधेस द्रुत मार्ग आयोजनालाई समयमा नै सम्पन्न गर्ने गरी काम गर्नुपर्ने र आयोजना निर्माणका क्रममा देखिने समस्यालाई समाधान गर्न सरकार समेत गम्भीर हुनुपर्ने सुझाव दिएका थिए।
नेपाल र अमेरिकी सरकारको संयुक्त लगानीमा निर्माण हुन लागेको एमसीसी नेपाल कम्प्याक्ट सम्झौताको विद्युत प्रसारण आयोजना अन्तर्गत एमसीए नेपालले आज दुई ठूला ठेक्का सम्झौतामा हस्ताक्षर गरेको छ। झण्डै 15 करोड 45 लाख अमेरिकी डलर मूल्य बराबरका यी ठेक्का सम्झौता अन्तर्गत रातमाटेदेखि न्यू दमौली र न्यू दमौलीदेखि न्यू बुटवलसम्मको अनुमानित कुल 297 किलोमिटर प्रसारण लाइन मध्ये 180 किलोमिटर प्रसारण लाइनको डिजाइन, जडान, परीक्षण र निर्माण गरिनेछ। एमसीसीका कार्यवाहक नायब उपाध्यक्ष जोन विङ्गलले कार्यान्वयन साझेदारहरूलाई बधाई दिँदै यस प्रसारण लाइन नेपालको विकासका लागि महत्त्वपूर्ण कोसे ढुङ्गा रहेको बताए। देशभरि विद्युतको प्रभावकारी प्रवाह सुनिश्चित गर्ने, नेपाली घर परिवार, उद्योग र उद्यमका लागि विद्युतको मूल्य सस्तो बनाउने र नेपालका लागि घरेलु र क्षेत्रीय रूपमा बलिया आर्थिक वृद्धिका अवसरहरू सृजना गर्ने उनको भनाइ छ। एमसीए नेपाल एन्जेलिक स्किपर जेभी र वाइबा सलासर जेभी बीच भएको ठेक्का सम्झौता हस्ताक्षर समारोहमा एमसीसीका कम्प्याक्ट अपरेसन विभागका कार्यवाहक नायब उपाध्यक्ष जोन विङ्गल, अर्थ सचिव घनश्याम उपाध्याय, कार्यवाहक अमेरिकी राजदूत जेसन मिक्स, एमसीसीका आवासीय देशीय निर्देशक डायन फ्रान्सिस्को र एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग विष्ट उपस्थित थिए।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली सम्मिलित टप एन्ड T20 cricket श्रृङ्खला आजबाट सुरु भएको छ। अस्ट्रेलियाको डार्विनमा आजबाट नेपाल सहित 11 टोलीको सहभागितामा टप एन्ड T20 cricket श्रृङ्खला सुरु भएको हो। नेपाल रहेको समूहमा Bangladesh A, Pakistan Shaheens, Northern Territory Strikers, Melbourne Stars, Hobart Hurricanes र मेलबर्न रेनिगेड्स छन्। नेपालले श्रृङ्खलाको पहिलो खेल भोलि शुक्रबार अस्ट्रेलियाली क्लब नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। यो खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजेबाट सुरु हुनेछ। गत संस्करणमा बंगलादेश एलाई हराउँदै एडिलेड स्ट्राइकर्स एकाडेमीले जितेको थियो।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बहिष्कार भत्ता बुझेपछि रासोपा सांसदमाथि उठ्यो नैतिक प्रश्न। सुशासनको खिल्ली उडाउँदै दोहोरो चरित्र प्रदर्शन। राप्रपाले पत्र पठाएर अस्वीकार गर्यो सेवा सुविधा।
प्रधानमन्त्री ओलीको दोहोरो नीतिले मन्त्री र कर्मचारी हैरान। फेर्न ठिक्क पारिएकासँग गरे कार्य सम्पादन सम्झौता, काम नगरे पनि स्वाङ पारेर जनतामा फैलाइयो भ्रम।
सगरमाथामा बढ्दो भिडभाड रोक्न सरकारको नयाँ योजना। 97 हिमालको आरोहण शुल्क छुट दिने निर्णय। सगरमाथाको रोयल्टी शुल्कमा पनि भारी वृद्धि।
जम्मू कश्मीरमा बादल फाट्दा कम्तीमा 40 को मृत्यु, 200 भन्दा बढी घाइते। मचैल माता जान लागेका हजारौं तीर्थयात्री अलपत्र, अत्यावश्यक सामान बाढीले बगायो।
र नेपाली राष्ट्रिय क्रिकेट टोली सम्मिलित टप एन्ड T20 cricket श्रृङ्खला आजबाट सुरु। नेपालले भोलि अस्ट्रेलियाली क्लब नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।